पश्चिमाञ्चलको यो देउडा गीत नाच के भन्छ होला, त्यो हेर्न यहाँ मेलामा आउनु भएको छ।
निस्क्यो।
निस्किँदैछ। सुर्खेतको वीरेन्द्रनगरको यो रङ्गशालाको अगाडिपट्टि चाहिँ यहाँनिर 1 गते र हरेक महिनाको 1 गते र 15 गते चाहिँ यसै गरी मेला भेला हुने मेला जस्तै भव्यसँगले यसरी मकै पोल्ने चुलोसी सानो सानो बजार पनि लाग्दो रहेछ। यो चाहिँ एकदमै विशेष महत्त्व बोकेको मेला रहेछ यहाँनिरको। देउडा गीत भन्ने गाउँदै पूर्वमा हाम्रो चाहिँ धान नाचे जस्तै राईहरूले चण्डी नाचे जस्तै गरेर यहाँनिर विभिन्न शैली टुक्काहरू जोड्दै गीत बनाउँदै गाउँ गाउँदै। है पश्चिमाञ्चल पनि घुमिँदैछ है हामी। के मेला अरे यो बुवा?
देउरे।
देउडी मेला।
देउरे गीत गाएको।
तपाईँलाई आउँदैन?
त्यस्तो के गाउँछ गाउँछ।
तपाईँ पनि अब सिक्नु क्या यहाँ।
ऐ ठै ठै नै नै ए ऐ ठै ऐ नै ऐठन जस्तो क्या।
बिस्तारी बिस्तारी नाच्दो रहेछ, तपाईँलाई पनि ठिक्क हुने रहेछ।
खुट्टाको एक्सर्साइज हुन्छ।
मकै खाउँ अब पोलेको।
त्यो लिम्बू नाच्ने, लिम्बू नाचे जस्तो।
हजुर?
तर यहाँ केही पाउँदैन त्यस्तो खोया सोया, त्यो उयो मकैको खोया पाउँछ, जहाँ गएपछि त्यहाँ छैन केही।
हाम्रो चिलिम पनि तान्दै हुन्छ, हुक्का चिलिम।
ए त्यो त बुढापाकाले खान्छ।
मकै पोलेको खाने हो अब जाउँ।
उ त्यो त मकै
रङ्गशाला, सुर्खेत रङ्गशाला यहाँ तल छ। बदाम है। यो चाहिँ सुर्खेत रङ्गशाला एकदम बन्दै गरेको अवस्थामा छ। यहाँनिर अब 10औँ राष्ट्रिय खेलकुद आयोजना हुँदैछ अब योपालिको। प्याराफिट निकै ठुलो बनाइसकेको छ।
उतातिर गएर उता सुर्खेत त त्यो रङ्गशाला उता गएर उता म त खिचेको पनि छुइनँ।
यता चाहिँ उत्तर पर्छ है।
उता
यो चारैतिर पहाडले घेरिएको ठाउँ हो, उपत्यका हो। उत्तरमा चाहिँ दैलेख भन्ने
यता बाहुनडाँगी यो रङ्गशाला
अलमोस्ट कम्प्लिट भइसकेको छ, थोरै अब बाँकी छ। हरियो झार पनि छ, प्याराफिट पनि लगभग बनिसकेको छ।
झार उमारेको।
अगाडिपट्टिको बन्दै गरेको अवस्थामा छ। लगभग यसको अब यो छिटै बन्ने वाला छ।
यता पनि बिहान बन्दैछ।
यो एकदमै राम्रो स्टेडियम बनिएको छ यहाँनिर। र यता यत्रो भेला छ।